दरबार हाई स्कुलको एउटै भवनमा सञ्चालन हुँदै आएका भानु मावि र संस्कृत मावि बीच विवाद उत्कर्षमा छ। लालपूर्जा नै नभएको संस्कृत माविसँग प्रशस्त विद्यार्थी छन् भने विद्यालयको लालपूर्जा भएको भानु माविमा विद्यार्थीको आकर्षण छैन। स्वामित्व विवाद कायम रहेका दुवै विद्यालय 2072 सालको भूकम्पबाट भवन छेदविच्छेद भएपछि वाल्मीकि विद्यापीठमा सञ्चालन हुँदै आएका छन्। अहिले चिनिया कम्पनीले भवन निर्माणको ठेक्का लिएपछि त्यसको स्वामित्व कसले लिने भन्ने विषयमा विवाद पुनः चर्किएको हो।
र यदि सुरुमा दरबार स्कुलको भएको हुनाले यसको लाल पूर्जा पनि त्यति बेला पनि दरबार स्कुलकै नाममा बनेको, अहिले बनेको होइन। सायद यदि त्यस्तो नभइदिएको भए उहाँहरूले त पहिले नै पनि यो कुराहरू उठाउनुहुन्थ्यो होला। त्यो पनि दुईवटा स्कुल मिलेर चल्छ। यसमा चाहिँ क्लास सञ्चालन गर्ने हो, स्वामित्वको बारेमा हामीहरूले कुराकानी गर्ने पनि होइन, त्यो सरकारको हो, हामीले त्यसको बारेमा कुराकानी गर्दैनौँ। क्लास सञ्चालन जहाँसम्म कुरा हो, हामीहरूको दायित्व हो, उनीहरूको पठन पाठन चाहिँ राम्रो हुनुपर्छ, मिलेर चल्नुपर्छ। पहिले जस्तो भएको छ अहिले पनि त।
मिलाउनको लागि सरकारले एउटा शान्त पढाइको वातावरण चाहन्छ यदि भनेदेखि सेपरेट भवन चाहिँ नि व्यवस्थित गरिदिनु जरुरी हुन्छ। स्कुल 10 बजे लाग्छन्, एउटाले प्रार्थना गर्छ अगाडिको फिल्डमा, अर्को कहाँ जाने? त्यसले गर्दाखेरि हरेकलाई फिल्ड तोकिएको हुन्छ, उसले आफ्नो ढङ्गले प्रार्थना गर्छ, उसले आफ्नो ढङ्गले विद्यार्थीलाई लाइनमा राखेर प्रार्थना गराउँछ। एउटाको चाहिँ नि खेल्ने बेला भएको होला, अर्कोको पढ्ने बेला भएको होला, त्यसले गर्दा हरेक कुरा मिल्दैन। यो।
विश्वभरि संस्कृत शिक्षाको बारेमा खोज अनुसन्धान भइरहेको अवस्थामा नेपालको पहिलो संस्कृत विद्यालयलाई अस्तित्वविहीन बनाउन खोजिएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
100 वर्षभन्दा बढी समय, लामो समयदेखि अब त्यहाँ चाहिँ के हो, 150 वर्ष चान्चुन भयो होला। त्यहाँ अब संस्कृत विद्यालय पनि रानीपोखरी पाठशाला पनि त्यहीँ चलेको छ, दरबार हाई स्कुल पनि त्यहीँ चलेको छ, होइन। अब अहिले भूकम्प नआउँदासम्म दुवै विद्यालय त्यही एउटै चाहिँ के भनेदेखि भवनमा तल रानीपोखरी संस्कृत पाठशाला र माथि चाहिँ के भने माध्यमिक यो भानु माध्यमिक विद्यालय चाहिँ चलेको हो, दरबार स्कुल। अब अहिले यो बनाउनुभन्दा पहिला यो दुईटाको चाहिँ जग्गाको स्वामित्व छुट्याएर बनाउँदा राम्रो हुन्थ्यो, यसमा विवादको कुरा रहने थिएन।
लाग्छ। त्यहाँ अहिलेसम्म परम्परा, ऐतिहासिक परम्परा दुइटै बस्या हो। दुइटैको नाउँमा संयुक्त लाल पूर्जा हुनुपर्छ। यदि दुइटैलाई सरकारले संरक्षण गर्ने हो भने, दुइटैलाई चाहिँ भविष्य उनीहरूको चाहिँ सुरक्षित गर्ने हो र विद्यार्थीहरूलाई सजिलो पारिदिने हो भने तल र माथि जसरी चलेको थियो पहिले दुइटैको नाउँमा हुनुपर्छ। विवाह।
विक्रम सम्वत 1910 असोज 27 गते जङ्गबहादुर राणाले थापाथलीमा दरबार हाई स्कुल र विक्रम सम्वत 1934मा रणोदीप सिंह राणाले रानीपोखरीमा रानीपोखरी पाठशालाको स्थापना गरेका थिए। रानीपोखरी संस्कृत पाठशालालाई वीर शमशेरले दरबार हाई स्कुलसँगै गाभिदिएपछि अहिलेसम्म एउटै भवनमा तल्लो तलामा संस्कृत मावि र माथिल्लो तलामा भानु मावि सञ्चालन हुँदै आएका छन्। तत्कालीन अञ्चलाधीशको कार्यालयको नाउँमा दर्ता भएको दुवै स्कुल चलिरहेको दरबार हाई स्कुल भवनलाई विक्रम सम्वत 2042 सालमा भानु माविको नाममा दर्ता गरिएको थियो। विक्रम सम्वत 2063 सालमा नेपाल सरकारको नाममा दर्ता गरिएको भवनलाई 2064 सालमा पुनः भानु माविकै नाममा दर्ता गराइयो। संस्कृत माविले बारम्बार आफ्नो अस्तित्व खोज्ने प्रयास गर्दा शिक्षा मन्त्रालय र नापी विभागको मौनताले प्रयास निरर्थक भएको संस्कृत मावि प्रशासनले जनाएको छ। हाल संस्कृत माविमा 153 र भानु माविमा करिब 70 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। भूकम्पमा परी भत्किएको विद्यालय भवन 39 महिनापछि चीन सरकारले बनाइदिन लागेको छ। तर ऐतिहासिक दुई विद्यालयहरूबीचको स्वामित्व विवादले उत्साहको सट्टा निराशा दिइरहेको छ। क्यामेरामा सुनिलका साथ प्रकाश शर्मा, काठमाडौँ।